पूर्व मन्त्री सुदन किराती नयाँ राजनीतिक यात्रामा आज एकताको औपचारिक घोषणा। पूर्व मन्त्री सुदन किराती फेरि एकपटक नेपाली राजनीतिक रङ्गमञ्चमा नयाँ मोड लिन लागेका छन्। श्रम संस्कृति पार्टीमा उनको औपचारिक प्रवेश आज शुक्रबार घोषणा हुँदैछ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
जसले राजनीतिक वृत्तमा नयाँ समीकरणको संकेत दिएको छ। स्रोतका अनुसार किराती पार्टीमा वरिष्ठ नेताको हैसियतसहित दोस्रो वरीयतामा उपाध्यक्षको जिम्मेवारी सम्हाल्नेछन्। यो कदमले पार्टीभित्र उनको प्रभावशाली भूमिका रहने स्पष्ट देखिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको अध्यक्ष परिषदबाट राजीनामा दिएपछि किराती आफ्नो समूहसहित श्रम संस्कृतिमा समाहित हुन लागेका हुन्। यसबीच पार्टी अध्यक्ष हर्क साम्पाङसँग गैराती भएको छलफलले एकताको आधार तयार गरेको छ। सहमति अनुसार किराती समूहले एक सचिवसहित 15 केन्द्रीय सदस्य पाउने भएका छन्, जसले पार्टी संरचनामा उनीहरूको सशक्त उपस्थितिलाई सुनिश्चित गर्नेछ।